सन्चै हुनुहुन्छ। अफरमा एकदम सस्तो सस्तोमा फोनहरू, सबै एसेसरिज सामानहरू एकदम मिलाएर दिन्छु।
अनि यो
समाज सेवामा पनि एकदम धेरै लागि पर्नु भएको छ। यदि तपाईँहरूले पनि गर्नुहोला, सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला। टिकटकमा पनि फलो गर्नु भएको छैन भने सबैजनाले फलो गरेर सपोर्ट गरिदिनु होला। उहाँले चाहिँ एकदम राम्रो राम्रो भिडियो हाल्नुहुन्छ। म पनि उहाँको सब्सक्राइबर हो। युट्युबमा एकदम राम्रो राम्रो हाल्नुहुन्छ। यदि तपाईँहरू पनि हेर्नु चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो युट्युबमा सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नु नबिर्सिनु होला है। उहाँ चाहिँ एकदम टिकटकमा भाइरल हुनुहुन्थ्यो। म चाहिँ उहाँको पहिलादेखि नै फलोवर्स हो। उहाँको पहिलाको टिकटक आइडी थियो। र अहिले चाहिँ साथसाथै फेसबुक, युट्युबको पनि नयाँ च्यानल खोल्नु भएको छ, मन्जु भ्लग 31 भनेर। तपाईँहरूले युट्युबमा गएर एकदम सजिलै सर्च गरेर हेर्न सक्नुहुन्छ उहाँको चाहिँ यो।
हेलो हेलो, सबैलाई नमस्कार। यो बाबु को भन्दाखेरि पूर्वेदी मोबाइल सपको ओनर हुनुहुन्छ। बाबु एकदम मिलनसार हुनुहुन्छ। कस्टमरलाई पनि आफ्नै घरको दिदीबहिनीलाई जस्तो व्यवहार गर्नुहुन्छ। यति मिठो छ बाबुको बोली पनि। म त बाबुसँग 1 घन्टै बोलेँ होला साथीहरू, जति बोल्यो त्यति सुनिलाउँ जस्तो बोली साथी। उहाँकोमा सबै खालको मोबाइल पाइन्छ साथीहरू। यदि धरानदेखि बाहिर हुनुहुन्छ भने पनि तपाईँहरू एकचोटि आएर भिजिट गरिदिनु होला। एकदम सुपथ मूल्यमा दिनुहुन्छ। बाबुको नम्बर र लोकेसन यहाँ अगाडि राखिदिएको छु, चेक गर्नुहोला। मेरो भाइ चाहिँ भिडियोमा आउनु साथीहरू लजाउँछ। हामी दिदीभाइ चाहिँ काम सकिएर इटहरीको गर्मी खानु लाग्यो। कोही कोही बेला समय निकालेर पनि घुम्दै गर्नुपर्छ साथीहरू। जिन्दगीको भर छैन। हामी दिदीभाइ इटहरी लाग्यो घुम्नुको लागि साथीहरू। जति दुःख पीडा भए पनि साथीहरू ओठमा मुस्कान लिएर बाँच्नु पर्दो रहेछ। जिन्दगीमा भने जस्तो त कहाँ हुन्छ र साथीहरू, तर पनि हरेक चुनौतीहरूलाई परिवर्तन गर्दै अगाडि बढिरहेको छु साथीहरू। के को यात्राहरू कहाँ गएर टुङ्गिने हो थाहा छैन, तर जहिलेसम्म बाँच्छु आफू खुसी भएर बाँच्ने प्रयास गर्छु। इटहरी चोक पनि आयो साथीहरू, एकदम धेरै गर्मी रहेछ। यहाँ चाहिँ म भाइले यहाँ सपिङ गर्छु दिदी भनेर भित्र भन भाइले चाहिँ, अनि भाइ चाहिँ भित्र सपिङ गर्दैछ। म चाहिँ यसो सानो भिडियोको क्लिप बनाऊँ भनेर साथीहरू।
सपिङ गरेपछि भाइले जाउँ दिदी मोमो खानुपर्छ भन्यो, अनि हामी चाहिँ मोमो खानेतर्फ लाग्यौँ दिदीभाइ साथीहरू। यहाँ सबैभन्दा राम्रो खसीको मोमो पाउँछ अरे, लोकेसन हेर्नु है साथीहरू। यो होटलको नाम चाहिँ साथीहरू माथि हेर्नु त। बाहिर मैले मोमो मागेर मजाले खायौँ, साह्रै मिठो भयो साथीहरू, साह्रै मिठो पाउँदो रहेछ। तपाईँहरू पनि आउनुहोला। साथीहरू, म चाहिँ आज धरानदेखि इटहरीको खसीको मोमो इटहरीमा चाख्न आएको छु। तर मैले चाहिँ टिकटकतिर देखेर बस्ने ठाउँहरू त खासै राम्रो छैन साथी, तर साथीहरू, तर मोमो चाखौँ है, ट्राई गरौँ है त।
तातो तातो छ है।
एकदम मिठो रहेछ, टेस्टी।
जुसी छ होइन?
एकदम मिठो छ। जस्तो रहेछ त्यो खसीको मोमो है साथीहरू। धरानदेखि चाहिँ म इटहरी आइपुगेको छु, मैले टिकटकमा हेरेर आएको साथीहरू, एकदम मिठो छ खसीको। साह्रै मिठो छ।
मासु पनि ठिकै लगाएको छ होला है?
मासु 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 छ। सुप एकदम राम्रो छ है।
सुप पिउनु त कस्तो छ? खुट्टाको सुप होला।
मोमो भन्दा पनि अझै टेस्टी त मलाई सुप पो लाग्यो।
सुप छ, सुप एकदम मिठो छ।
साथीहरू, धरानदेखि यस्तो गर्मीमा पनि म मोमो खान आएको हेर्दा टिकटकमा हेरेर भरे मेरो न्यू भिडियो आउँदैछ, हेर्नु नछोड्नु होला। नयाँ नयाँ भिडियो मन्दिर आउने प्रयास छ है, तपाईँहरूले हेर्न तयारी हुनु साथीहरू। साह्रै मिठो मोमो चाहिँ रहेछ। हामी चाहिँ दिदीभाइ खाएर आएर घरतिर लाग्यौँ है साथी। अब चाहिँ साथीहरू भ्यू हेर्नु है, यो तरहरादेखि हामी धरान फर्किँदैछौँ। धरान आइसकेपछि यो भाइरल रोडमा भाइले लु रोकेर एउटा टिकटक बनाएर जाउँ भनेर रोकेको है साथीहरू। एउटा टिकटक पनि बनाइयो। कति राम्रो भाइरल रोड हाम्रो धरानको हेर्नु त साथीहरू। रमाइलो गर्दा गर्दै कति बेला घर आइपुगेछ साथीहरू, थाहै पाइनँ। आजलाई यति नै। अब नेक्स्ट टाइम न्यू भिडियो लिएर आउनेछु है त साथीहरू। बाई बाई। खुसी रहनुहोस्, हेल्दी रहनुहोस्। नमस्कार, बाई बाई।